हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू सबैजनालाई। सबैहरू सन्चै हुनुहुन्छ होला, म नि ठिक छु एकदम है। आजको टपिक रहेछ तपाईँहरूलाई चाहिँ कसरी चाहिँ वर्क पर्मिटको लागि चाहिँ कसरी प्रोसेस गर्ने र भिजा कसरी एप्लाई गर्ने नेपालबाट भनेर चाहिँ त्यस टपिकमा तपाईँहरूलाई म कुरा गर्न गइरहेको छु। Let's start this topic guys. So start गर्नुभन्दा अगाडि प्लिज सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ आउनुभएको छ भने please like and subscribe and comment गरिदिनु होला प्लिज है। कस्तो लाग्छ भिडियो तपाईँहरूलाई? सो नेपालबाट चाहिँ तपाईँहरूले कसरी चाहिँ रोमानिया एप्लाई गर्ने त है, त्यस विषयमा चाहिँ आज कुरा गर्न गइरहेको छु। म आफ्नो एक्सपिरियन्स तपाईँहरूलाई चाहिँ भन्न गइरहेको छु है त, सेयर गर्न गइरहेको छु। सो स्टार्ट गरौँ है। तपाईँहरूले फर्स्ट अफ अल त कुनै पनि देश जान लाग्नु भएको छ भने रिसर्च गर्नु हल्का है, त्यो देश कस्तो छ, के छ, के काममा जान लाग्नु भइरहेछ है, तपाईँहरूले मजाले रिसर्च गर्नु। किनकि मैले पनि पहिला रिसर्च नगरी यत्तिकै हावाको तालमा, मान्छेको तालमा, साथीहरूको जस आफन्तको मेन पावर यताउता चिनजानको उसमा मेन पावरमा गएर गरेर मैले पनि धेरै दुःख पाएर भोगेर मेरो पनि रिजेक्ट भएको हो धेरै देशहरूमा युरोपमा है। त्यही भएर चाहिँ तपाईँहरूलाई मेरो एक्सपिरियन्स पनि सेयर गर्न गइरहेको छु है तपाईँहरूलाई नि। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो नहोस्, किनकि तपाईँहरूसँग टाइम छ भने दुईवटा तिनवटा चारवटा मेन पावर मजाले घुम्नुहोस्, दिनमा दुईवटा तिनवटा घुम्नुहोस् है। जनबाट चाहिँ धेरै मान्छेहरू चाहिँ धेरै डिमान्ड ल्याएको छ, धेरै मान्छेहरू चाहिँ उडिरहेछ गइरहेछ, भिजा लागिरहेछ नि, त्यही देशमा चाहिँ तपाईँहरूले त्यही मेन पावरबाट चाहिँ त्यही देशमा चाहिँ एप्लाई गर्नु है, रोमानिया, क्रोएसिया जता भए पनि। आज अब रोमानियाकै कुरा गर्न गइरहेछौँ, रोमानियाकै कुरा गरौँ है। रोमानियाको अब धेरै नेपालबाट चाहिँ कुन मेन पावरबाट चाहिँ उडाइरहेछ त, त्यसबाट तपाईँहरूले ट्राई गर्नु। बरुभन्दा एक दुई दिन तपाईँहरूले टाइम दिनुहोस्, काम गरिरहनु भने काम छुट्टी लिनुहोस् है। त्यही भएर घुम्नुहोस्, मेन पावरहरू टन्नै छन् नेपालमा, हजारौँ छन्, काठमाडौँमै हजारौँ छ है। त्यही भएर तपाईँहरूले मजाले घुम्नु बुझ्नु है, मेन पावरमा गएर कुरा गर्नु मजाले, अलि सस्तोमा। अहिले त तपाईँहरूको 25बाट त तपाईँको लागत पनि अहिले त 9-10 लिइरहेछ है सेन्जेन भयो भनेर। त्यही भएर तपाईँहरू त्यत्रो पैसा नदिनु, पहिला जति थियो त्यतिमै ठिक हुन्छ है। अहिले त्यत्रो दिएर कामै छैन, उहाँ गएर पनि स्यालेरी त्यत्रो धेरै हुँदैन है। त्यही भएर तपाईँहरूलाई म चाहिँ यही सजेस्ट गर्न चाहन्छु। फर्स्ट अफ अल तपाईँहरूले चाहिँ मेन पावर राम्रो बुझ्ने, बुझिसकेपछि तपाईँहरूले चाहिँ के हेर्ने भने फर्स्टमा चाहिँ वहीँ रोमानियाबाटै कम्पनीको मान्छे यहाँ इन्टरभ्यू लिन आछ भने मात्र तपाईँहरूले एप्लाई गर्नु इन्टरभ्यू दिएरै, किनकि तपाईँहरूलाई त्यो भएपछि उसले डिमान्ड लिएर हुन्छ, अनि डिमान्ड लिएर आइसकेपछि तपाईँहरूको एप्लाई तत्कालै हुन्छ, छिटो हुन्छ है। तपाईँहरूले त्यही हावा मेन पावरमा गएर गर्नु भने यहाँ डिमान्ड आएकै हुँदैन, तपाईँहरूलाई लगेर एप्लाई है डिमान्ड आएको छ यो यो भनेर हालिदिन्छ है, अनि डिमान्ड आएकै हुन्छ। जब डिमान्ड आउँछ तब तपाईँहरूलाई एप्लाई गरिदिन्छ। त्यही भएर तपाईँहरूको टाइम धेरै लाग्छ, तपाईँहरूको टाइम वेस्ट हुन्छ, पैसाको बर्बादी हुन्छ। मैले कसरी गरेको थिएँ भने मैले सोसियल मिडियामा नि हेरेको थिएँ, फेसबुकतिर खोजिरहेको थिएँ, युट्युबतिर जतासुकै खोजेँ, सबै बुझेँ। एउटा चाहिँ नि 2-3 दिन घुम्दा घुम्दा बल्ल एउटा राम्रो मेन पावर भेटाएँ। त्यहाँ चाहिँ नि वहीँ रोमानियाबाटै इन्टरभ्यूको लागि आइरहेको रहेछ किचनको लागि। म चाहिँ एज अ सेफ नै हो, अनि त्यही भएर मैले किचन कुकमा गएर एप्लाई गरेँ हो है। त्यसमा इन्टरभ्यू लिन आइरहेको थियो फर्स्टमा वहीँ कम्पनीकै मान्छे, वहीँ होटलबाटै एप्लाई गर्नको लागि होटलबाटै मान्छे लिन आइरहेको थियो, यहाँनिर इन्टरभ्यू मान्छेहरू वर्करहरू लिन आइरहेको थियो। त्यतिखेर म गएँ, मैले इन्टरभ्यू दिएँ। इन्टरभ्यू दिइसकेपछि पास भएर तपाईँको 3 दिनमा चाहिँ मेरो अफर लेटर आएको थियो है। अफर लेटर 3 दिनमा आयो। अफर लेटर आइसकेपछि अनि हल्का अब त्यही त नि, हल्का हल्का पेमेन्ट माग्छ वर्क पर्मिटको लागि, हल्का हल्का पेमेन्ट अब दिँदा नि हुन्छ नदिँदा नि हुन्छ। अब राम्रो मेन पावर पऱ्यो भने त माग्दैन खासै, वर्क परमिट आइसिस मात्रै माग्छ, नभए नर्मलमा चाहिँ मागिहाल्दो रहेछ है। अनि अलिअलि कति पेमेन्ट हुन्छ दिने। यहाँबाट तपाईँको वर्क परमिट तपाईँहरूको म्याक्सिमम् 2 महिना, मेरो पनि 2 महिनामा चाहिँ आएको थियो, मेरै हातमै दिएको थियो वर्क परमिट है। 2 महिनामा चाहिँ टक्क 2 महिनामा तपाईँहरूको वर्क परमिट हातमै आउँछ। वर्क परमिट आएपछि तपाईँहरूले अनि एमबिसी, रोमानियन एमबिसी चाहिँ नेपालमा छैन, न्यू दिल्लीमा जानुपर्छ। न्यू दिल्लीमा चाहिँ तपाईँहरू इन्टरभ्यू दिन, इन्टरभ्यू डेट लिनु पर्यो है। त्यसको लागि नि अब तपाईँहरूले त्यही तपाईँहरूकै मेन पावर जहाँबाट एप्लाई गर्नुभएको छ त्यही मेन पावरबाट तपाईँहरूको हरेक डकुमेन्टहरू प्रोसेस सबै गरिदिन्छ। डेट लिनलाई हल्का टाइम लाग्छ, अहिले धेरै मान्छेहरू छन् नि त रोमानिया एप्लाई गरेको, त्यही भएर हल्का टाइम लाग्छ, 1 मन्थ 2 मन्थ जस्तो लाग्छ। तपाईँहरूको डेट पाउँछ, डेट पाएपछि तपाईँ इन्डिया जाने, इन्डिया गएर इन्टरभ्यू दिने, इन्टरभ्यू दिएको 1 महिनापछि तपाईँहरूको भिजा आउँछ। इन्टरभ्यू दिएको 1 महिनाभित्र चाहिँ तपाईँहरूको पासपोर्ट चाहिँ तपाईँहरूको हातमा आइपुग्छ। मेन पावरले तपाईँहरूलाई इन्फर्म गर्छ तेरो भिजा लाग्यो लागेन भनेर। भिजा लाग्छ 100%। अहिलेको 25मा भनेको भिजा सबैको लागेको छ। भिजा 100मा 99%को लागेको छ। 1%को बाई चान्स त्यो डकुमेन्टहरू नपुगेर त्यस्तै त्यस्तै उसले गर्दाखेरि चाहिँ नलागे हुनसक्छ है। त्यही हो। सो आजको टपिक यही रहेछ। तपाईँहरूलाई अरू अरू कुराहरू पनि जान्न मन लाग्यो भने मलाई म्यासेज गर्न सक्नुहुन्छ। म्यासेजबाट म तपाईँहरूलाई रिप्लाई गर्न चाहन्छु। Thank you for the watching my video. Please guys, subscribe गर्नु नबिर्सिनु होला प्लिज।